अमेरिकामा कोरोना संक्रमण कोभिड-19 का संक्रमितको संख्या चीनको भन्दा दोब्बर पुगेको छ। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार अमेरिकामा कोरोना भाइरसबाट संक्रमितको संख्या 1,64,000 भन्दा धेरै पुगेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने अमेरिकामा मृतकको संख्या 1 लाख भन्दा कम राख्नु मुलुकका लागि ठूलो उपलब्धि हुने बताएका छन्। पहिलो पटक कोरोनाको संक्रमण देखिएका चीनमा भने यो संख्या 82,000 मात्र छ। सुरुवातमा चीनमा सबैभन्दा धेरै कोरोना भाइरसका संक्रमित देखिएका थिए, तर चीन पछिल्लो समय अन्य मुलुकको तुलनामा कोरोना भाइरस नियन्त्रणमा सफल देखिएको छ। यद्यपि वुहानमा एक नयाँ संक्रमण देखिएको छ। वुहानमा पछिल्लो समय एक सातामा कुनै पनि संक्रमण देखिएको थिएन। यस्तै चीनमा सोमबार 48 नयाँ संक्रमित देखिएका छन्। यी सबै मानिस विदेशबाट फर्किएका मानिस हुन्। हुवेई प्रान्तमा कोरोना भाइरसको कारण एक व्यक्तिको ज्यान गएको छ।